भरतमोहन अधिकारीको ८६औं जन्मजयन्तीका अवसरमा ज्येष्ठ नागरिकहरूका लागि आधारभूत शैक्षिक कार्यक्रम सञ्चालनको घोषणा गरिएको छ। अधिकारीको जन्मजयन्तीका अवसरमा भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले बुधबार काठमाडौँमा गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा फाउन्डेसनकी सदस्य लिमा अधिकारीले ललितपुरको बुङ्गमतीमा ज्येष्ठ नागरिकका लागि आधारभूत शैक्षिक कार्यक्रम सञ्चालनको घोषणा गर्नुभएको हो। प्रदेश 3बाट शुभारम्भ गरिएको उक्त कार्यक्रमलाई सातै प्रदेशमा लैजाने योजना रहेको अधिकारीले बताउनुभयो। एन्जिङ नेपालले तयार पारेको उक्त शैक्षिक कार्यक्रमबाट शिक्षा र सञ्चारको क्षेत्रमा ज्येष्ठ नागरिकलाई पहुँच पुर्याउने अधिकारीले बताउनुभयो। उहाँले 60 वर्ष नाघेका 30 जना ज्येष्ठ नागरिकलाई आधारभूत शैक्षिक कार्यक्रमको पहुँचमा ल्याउने जानकारी दिनुभयो।
भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले यो वर्ष ललितपुर जिल्लाको बुङमतीमा ज्येष्ठ नागरिकहरूका लागि आधारभूत शैक्षिक कार्यक्रम सञ्चालन गर्न लागेको हो। यो कार्यक्रम एजिङ नेपालले तयार पारेको कार्यक्रम हो। यो कार्यक्रम हामीले आजकै दिन बुङमतीमा उद्घाटन गर्ने खास योजना रहेको थियो, तर कोभिडको कारण चाहिँ अचानक यो लकडाउन भएको हुनाले यो कार्यक्रम आज जुम मार्फत उद्घाटन गर्नुपर्ने बाध्यात्मक स्थिति छ। स्थिति सामान्य हुने बित्तिकै हामीले यो कक्षा सञ्चालन गर्नेछौँ बुङमतीमा। यो कार्यक्रम अहिले हामीले प्रदेश 3 मा सुरु गर्नेछौँ र फाउन्डेसनले निकट भविष्यमा नै सातैवटा प्रदेशमा चाहिँ यस किसिमको ज्येष्ठ नागरिकहरूको आधारभूत शैक्षिक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै लाने एउटा ठुलो सोच बनाएर अगाडि बढेको छ। सक्ने, सरल मोबाइल फोनको प्रयोग गर्न सक्ने, आफ्ना घरका साधारण इलेक्ट्रोनिक्स तथा इलेक्ट्रिकल उपकरणहरू चलाउन सक्ने, बाटोमा बाटो काट्दा जेब्रा क्रसिङहरूमा राम्रोसँग बाटो काट्न सक्ने, बाटोको साइनबोर्डहरू पढ्न सक्ने, परिवार तथा इष्टमित्रलाई फोन गर्न सक्ने, बाटोमा भेटिएका अपरिचित व्यक्तिहरूबाट पनि सहयोग माग्न सक्ने सम्मका कन्फिडेन्स लेभल बिस्तारै यो एक वर्षमा चाहिँ यसरी उहाँहरूको बुस्टअप हुँदै जान्छ। कुनै बेला परिवार र समाज, इष्टमित्रसँग आश्रित के या निरक्षर ज्येष्ठ नागरिकहरू चाहिँ बिस्तारै इन्डिपेन्डेन्ट हुँदै जानुहुनेछ। कार्यक्रमको मेथोडोलोजीको बारेमा छोटो जानकारी दिन चाहन्छु। एउटा सहरी या अर्ध सहरी समुदाय जहाँ निरक्षर ज्येष्ठ नागरिकहरूको सङ्ख्या अधिक छ, त्यस्तो ठाउँलाई सेलेक्ट गरिनेछ। यसपालि हामीले बुङमतीलाई सेलेक्ट गरेका छौँ। 30 जना ज्येष्ठ नागरिकको निम्न क्राइटेरियाको आधारमा चाहिँ चयन हुनेछन्। ज्येष्ठ नागरिक जसले 60 वर्ष काट्नु भएको छ, सक्रिय, सक्षम र नयाँ चिजहरू सिक्न इच्छुक छन् र जसले सिकेका ज्ञान र सिपका कुराहरूलाई परिवार र समुदायमा अन्य या अन्यलाई हस्तान्तरण गर्न सक्छन्, त्यस्ता 30 जनालाई छनौट गरिनेछ। सीमान्तकृत, विपन्न, सामाजिक र आर्थिक समूहबाट आएका ज्येष्ठ नागरिकलाई प्राथमिकताका साथ अगाडि राखिनेछ। कक्षा सञ्चालनको सन्दर्भमा पनि म केही राख्न चाहन्छु। जस्तै एउटा कक्षामा हामीले 30 जना चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ अध्यापन गराउनेछौँ। 30 जनाको सङ्ख्या हुनेछ उहाँहरूको र हरेक दिन कक्षा सुचारू हुन्छ। हरेक दिन 2 घन्टा, सार्वजनिक छुट्टी बाहेक अरू सबै दिन चाहिँ उहाँहरू कक्षामै आएर चाहिँ क्लास लिनुपर्ने हुन्छ। कक्षा सञ्चालनको लागि एकजना कोअर्डिनेटर तोकिनेछ, एकजना प्रमुख शिक्षक तोकिनेछ, जसको चाहिँ क्राइटेरिया एउटा ब्याचलर्स डिग्री पास गरेको हुनुपर्ने उहाँले र कम्तीमा 2 वर्षको टिचिङ एक्सपिरियन्स भएको लोकल कम्युनिटीबाट सेलेक्ट गरिनेछ। उहाँले चाहिँ नेपाली तथा लोकल ल्याङ्ग्वेजमा उहाँ लोकल हुनुपर्नेछ। यो चाहिँ मेन टिचरको क्राइटेरिया हो र एकजना सहायक टिचर पनि हुनुहुन्छ। कक्षामा 2 जना टिचर हुनुहुन्छ, एउटा प्रमुख एउटा सहायक। सहायक शिक्षकको चाहिँ +2 गरेको योग्यता हुनुपर्ने र 2 वर्षको टिचिङ एक्सपिरियन्स गरेको भएको लोकल कम्युनिटीबाट सेलेक्ट हुनुहुनेछ र नेपाली तथा लोकल ल्याङ्ग्वेजमा दखल हुनुपर्ने उहाँ पनि। प्रमुख शिक्षक तथा सहायक शिक्षकलाई एजिङ नेपालले डेभलप गरेको शिक्षण पद्धति तथा पाठ्य पुस्तकका बारेमा पनि 2 दिने तालिम दिइनेछ। अब म छोटो चाहिँ यो क्लासरुमको बारेमा थोरै जानकारी गराउन चाहन्छु। जस्तै एउटा क्लासमा एकजना कोअर्डिनेटर, एकजना मेन टिचर, एकजना असिस्टेन्ट सहायक टिचर, अनि हामीले चाहिँ टिचिङ मटेरियलहरू 12 महिनाको लागि उपलब्ध गराउनेछौँ। राइटिङ कपिजहरू, टेक्स्ट बुक्सहरू, इङ्ग्लिस।
शिक्षाको कमीले स्थानीय कार्यक्रमबाट पनि वञ्चित हुनु परेको अवस्थामा आधारभूत शैक्षिक कार्यक्रम सञ्चालन गर्न लागि फाउन्डेसनले जनाएको छ। नेपालमा ज्येष्ठ नागरिकहरूलाई दिने वृद्धभत्ता कार्यक्रम पछि कुनै पनि कार्यक्रम आउन नसकेको गुनासो अधिकारीको छ।